केबाट बुन्नुभएको यो? थाकलको पात। भनेपछि के के बुन्नु भएको छ यसले? ब्याग भयो, टोपी भयो।
ट्रेनिङ पनि चलिरहेछ। आज 18औँ दिन ट्रेनिङ, अहिले चाहिँ यस्तो बनाएर
अँ भनेपछि आज प्रमोसनको लागि आउनुभयो कि?
यसमा के होस्, भविष्य हाम्रो होस् भन्ने हामी आशाले चाहिँ लिएर आएको, अनि श्रमदान पनि गर्ने भनेर चाहिँ।
अँ ए, कहाँ छ यो चाहिँ?
उदयपुर 3 नम्बर नगरपालिका 3मा भोर्लेनी सहेली, हाम्रो सहेली टिम होइन, सहेली समूह हाम्रो टिम छ।
चौदण्डीगढीमा। अँ अँ अँ
यसबाट हामी अहिले भर्खर चाहिँ हामी पनि ट्रेनिङ हुँदैछ,
अँ ए ए ट्रेनिङ पनि हुँदैछ।
ट्रेनिङ हुँदैछ, भर्खर हाम्रो ट्रेनिङ हुँदैछ।
अँ ए
दिदी आफै हातैले बुन्नु भएको हो? हजुर, हातले।
ए हेलो, नमस्ते सेवारो। र दर्शकबिन, आज फागुन 24 गते शनिबारको दिन, आज श्रमबार र आज विशेष गरी यो धरान सत्रको यो खोरिया बस्ती भनिन्छ। र पहिले पनि यहाँनिर यहाँबाट चाहिँ पाइप तानेको थियो अघिल्लो हप्ता, र योभन्दा अलिकति तलतिरबाट पनि पाइप तानेको थियो र आज विशेष गरी यहाँबाट मात्र पाइप तानिँदैछ। र यो चाहिँ धरान सत्रको खोरिया बस्ती पटनालीभन्दा भित्रको यो भागहरू हो। र यहाँनिर अहिले हामीले दाजुभाइहरू चाहिँ यहाँ कतिपय आइसक्नु भएको छ र कति चाहिँ आउने क्रममा हुनुहुन्छ। र श्रमदाताहरू चाहिँ यहाँभन्दा तल यो खोला बगरमा चाहिँ बसहरू राखेर त्यहाँबाट हिँडेर आउँदै हुनुहुन्छ र यता चाहिँ अलिकति हिँडेर आउन चाहिँ टाइम लाग्ने हुनाले यहाँ आइपुगिसक्नु भएको छैन। यहाँनिर नरिवलको डोरी ल्याएर चाहिँ काट्ने क्रममा हुनुहुन्छ हाम्रो दाजुहरू, म्याक्स टिमहरू हुनुहुन्छ यहाँ, ओम सरहरू। र आज विशेष गरी श्रमदातालाई खाना खुवाउनुको लागि यहाँ ट्याङ्करमा पानी ल्याइएको छ यहाँनिर, र माथि मिनरल वाटर पनि भरेर ल्याएको यहाँ हामीले देखिरहेछौँ। दर्शकवृन्द, यहाँनिर हामीले श्रमदाताहरूको यहाँ आगमन भइरहेको हामीले देख्दैछौँ। तल खोला बगरमा चाहिँ बसबाट ओर्लेर यहाँनिर आउने क्रममा हुनुहुन्छ। अगाडिको टोली चाहिँ यहाँ आइपुग्नु भएको छ भने पछाडि पनि आउने क्रम भइरहेको छ। र आज पनि विशेष निकै नै धेरै श्रमदाताहरू हुनुहुन्छ कि भन्ने खालको मैले आकलन गरिरहेको छु। निकै नै धेरै बसहरू चाहिँ मैले खोला बगरमा देखेको थिएँ। दर्शकबिन, हामीले यहाँनिर देखिरहेछौँ श्रमदाताहरू चाहिँ गीत गाउँदै यहाँ आइराख्नु भएको देख्दैछौँ। यहाँनिर महिला टोली, दिदीबहिनीहरूको टोली चाहिँ नाच्दै गीत गाउँदै यतातर्फ आइराख्नु भएको छ यो पाइपहरू स्टोर गरेको ठाउँमा। दर्शकबिन, यहाँनिर पाइप स्टोर गरेको ठाउँमा श्रमदाताहरू अहिले आउने क्रममै एकदमै गीत गाएर रमाइलो गरिराख्नु भएको छ। र विशेष गरी यो श्रमदान चाहिँ श्रम गर्ने थलो मात्रै नभएर एक अर्कामा चिर परिचित हुने, गीत गाउने, रमाइलो गर्ने कार्य पनि हुन्छ।
र आज विशेष गरी त्यति धेरै पाइप त मैले देखेको छुइनँ। आज पनि छिट्टै नै यो एकै लटमा यो पाइप सकिन्छ कि जस्तो खालको मैले एक किसिमले यहाँ महसुस गरिरहेको छु।
आज हाम्रो धरान सत्रबाट चारवटा गाडीमा हामी आएका जे जति मान्छेहरू छौँ उहाँहरू टोल विकास संस्था, पञ्चकन्या मावि, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ आफ्नो जति पनि त्यहाँबाट जनताहरू आउनु भएको छ, लिडरसिपहरूले नेतृत्व गरिदिनु होला। कसैलाई पनि चोटपटक कसैलाई पनि नलागोस् है। ल तपाईँहरू सबैजना ब्यानर सहित यता आउनुहुन्छ, ब्यानर लिएर आउने, ब्यानर नलिकन आउने। हाम्रो यहाँनिर टोल विकास संस्थाको प्रतिनिधित्व गर्दै आउनु भएको छ सविता राई, आसमाया राई, पञ्चबहादुर खालिङ र हाम्रो शान्ता मेमहरू कता हुनुहुन्छ र पञ्चकन्या माविको प्रतिनिधित्व गरेर आउनु भएको छ रुद्र लोङ्गाज्यू। सम्पूर्णले हामी जे जति आएका छौँ ब्यानर सहित लिएर अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू ब्यानर लिएर यता आइदिनु होला। ल यहाँनिर यसरी ब्यानर राखौँ। हाम्रो निश्चल सरले जानकारी गराइसक्नु भएको छ। ल ब्यानर लिएर आउनु होला।
दर्शकबिन, आज विशेष यो श्रमदानमा चाहिँ ब्यानरसहित यहाँ आउनुभएको छ र यहाँ ब्यानर चाहिँ तयारी अवस्थामा यहाँ राखिँदैछ। यहाँनिर यहाँ हामीले देख्दैछौँ श्रम सिप र सिर्जना धरान निर्माणमा हाम्रो सहभागिता विद्या टोल विकास संस्था धरान सत्र, किराँत राई आयोखा 54 नम्बर वडा कार्य समिति विजयपुर धरान सुनसरी, खैरिन टोल विकास संस्था धरान सत्र, श्री सगरमाथा टोल विकास संस्था यो पनि धरान सत्र पटनालीबाट यहाँ आउनुभएको छ।
ल ब्यानर सहित आउने टोल विकास संस्था, विभिन्न संस्था, जातीय संस्थाहरू, सम्पूर्ण संस्थाका प्रतिनिधिहरू अगाडि आउनु होला। ल पञ्चकन्याको ब्यानर लिएर
यहाँनिर हामीले देखिरहेछौँ ब्यानर चाहिँ ठिक पार्ने प्रोसेसमा छ। यहाँनिर किराँत राई बान्तवा भनेर यहाँ साउने टोल बस्ती धरान सत्र यहाँ धेरै नै यहाँनिर ब्यानरसहित यहाँ तयारी गरिरहेको अवस्था हामीले देखिरहेछौँ।
हाम्रो पञ्चकन्या माविको ब्यानर लिएर अगाडि आउनु होला। तपाईँहरू आफ्नो आफ्नो ब्यानर, जुन जुन सङ्घ संस्थाको ब्यानरहरू लिएर आउनु भएको छ, ती संस्थाका प्रतिनिधित्व व्यक्तिहरू, सदस्यहरू, शुभचिन्तकजीहरू त्यो ब्यानर पछाडि बसिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र हाम्रो निश्चल नदीके सरले यहाँ जानकारी गराइराख्नु भएको छ।
दर्शकबिन, यहाँ मास्टर चाहिँ आज श्रमदातालाई खाना खुवाउनको लागि चाहिँ एकदम तयारी भइरहेको हामीले देख्दैछौँ। र पाइप भएको क्षेत्र चाहिँ यहाँ अलिकति परतिर हो, यो बारीमा छ र यहाँनिर अहिले पनि पाइपहरू तानेर ल्याइराख्नु भएको हामीले देखिरहेछौँ। र उहाँहरू चाहिँ अलिकति ढिलो आउनुभयो क्या र यहाँनिर अन्तिममा पर्नु भएको छ। सुरुमा जानु त यतिखेर माथि पुर्याइसकेको अवस्था छ होला। यहाँ हामीले पाइप देख्दाखेरि आज एकै लटमा चाहिँ नउठेको छ, निकै नै धेरै पाइप हामीले यहाँ देखिरहेछौँ। अझै पनि निकैवटा पाइपहरू चाहिँ यहाँ रहेको यहाँबाट देखिरहेको छु। के कति पाइपहरू चाहिँ यहाँ रहेका छन् त्यो दृश्य देखाउनलाई म यतातिर आइरहेको छु। यहाँनिर हेर्दा भनेको निकै नै धेरै पाइपहरू अझै पनि रहेका छन्, यहाँनिर हामीले देख्न सक्छौँ। र यो जुन यहाँनिर तल्लो साइडको चाहिँ सकियो, पल्लो साइडको पनि अब लगभग 7वटा जति मात्रै छ र दोस्रो लटमा चाहिँ यो सबै सकिने रहेछ।
हजुर, हाम्रो समूह हाम्रो यो सहेली टोलीबाटै हामी बनाइरहेको छौँ होइन। अनि यो हाम्रो चाहिँ हजुर, यो हाम्रो
आफैले उत्पादन गर्नुभएको के के बनाउनुहुन्छ? यो टोपी भयो, म ब्याग देखिरहेको छु।
यो ब्यागहरू हजुर, यो हामीले बनाएको ब्यागहरू होइन,
यो हातैले बनाएको अर्ग्यानिक एकदम गाउँमै बनाएको ट्रेनिङ, हाम्रो यो ट्रेनिङ चलिरहेको छ होइन। यो पनि आज ट्रेनिङ हो।
ब्यागहरू छ, यो सबै ब्यागहरू होइन, अनि टोपीहरू।
हजुर।
अनि नवलपरासी बाट ट्रेनर आउनु भएको छ।
अनि यहाँ चाहिँ हामीले चाहिँ सरलाई चाहिँ ल्याइदिएको एउटा
हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ तपाईँहरूले आफै बनाउनु भएको गिफ्ट ल्याइदिनु भएको हो।
हजुर, हर्क साम्पाङ सरको लागि हामीले गिफ्ट गर्ने भनेर आएको हामी।
यतिखेर जसरी हेर्न सक्नुहुन्छ आफै ह्यान्डमेड अरे यहाँ उदयपुरदेखि आउनुहुने।
हजुर, यो थाकलको पातबाट, थाकलको पात जङ्गलमा
केबाट बुन्नुभएको यो? हजुर, थाकलको पात। भनेपछि के के बुन्नु भएको छ यसले? ब्याग भयो, टोपी भयो।
अहिले चाहिँ हामी बनाइरहेको छौँ।
अँ,
अहिले चाहिँ यस्तो अनि यस्तो बनाएर
भनेपछि आज प्रमोसनको लागि आउनुभयो कि?
यसमा के होस्, भविष्य हाम्रो होस् भन्ने हामी आशाले चाहिँ यहाँ लिएर आएको, अनि श्रमदान पनि गर्ने भनेर चाहिँ।
अँ अँ, ए कहाँ छ यो चाहिँ तपाईँले?
यो हाम्रो उदयपुर 3 नम्बर नगरपालिका 3मा घोर्लेनी सहेली, हाम्रो सहेली टिम होइन, सहेली समूह हाम्रो टिम छ।
चौदण्डीगढीमा। अँ अँ अँ
यसबाट हामी अहिले भर्खर चाहिँ हामी ट्रेनिङ हुँदैछ,
अँ, ए ए ट्रेनिङ पनि हुँदैछ।
ट्रेनिङ हुँदैछ, भर्खर हाम्रो ट्रेनिङ हुँदैछ। पछि हाम्रो
दिदी आफै हातैले बुन्नु भएको हो?
ए
हजुर हातले
ए
कस्तो राम्रो है।
आज 18औं दिन भयो हाम्रो ट्रेनिङ। सहेली दिदीबहिनी समूहले ट्रेनिङ गरेर छ, जम्मा 22 जना छौँ हामी सहभागीहरू चाहिँ।
अँ,
हजुर।
अनि आज चाहिँ छुट्टी गरेर अनि यता आएको छौँ हामी। यो अब यस्तो देखाउँदै पनि
अलिकति देखाउने पनि भयो, श्रमदान पनि हुने भयो भनेर आउनु।
हामीले मायाको चिन्ह पनि ल्याइदिएको छौँ हामीले एसडिबी समूहलाई पनि होइन।
एसडिबी समूहलाई,
एसडिबी।
हजुर।
ए
हाम्रो मेयर हर्क साम्पाङ सरलाई पनि।
अनि हर्क साम्पाङज्यूलाई चाहिँ हामीले
मेयर साहबले चाहिँ यो टोपी ल्याइदिनु भएको छ।
मेयर सरको लागि यो टोपी
ए ए
मायाको चिन्ह।
मैले मेरो आफ्नै हातले बुनेको।
आफ्नै हातले बुन्नुभयो भनेपछि दिनभरि लाग्छ यो बुन्न?
हजुर, यो त 2-3 दिनै लाग्छ,
3 दिन लाग्छ एउटै बुन्न?
3 दिन लाग्छ।
ए भनेपछि बिक्री वितरण गर्नु पर्यो भने त घाटा हुने रहेछ होइन?
त्यो त अब त्यो बिक्री वितरणको लागि यता अब धरानतिर पनि तानिन्छ कि भन्ने हिसाब पनि हाम्रो होइन, एउटा श्रमदान पनि, एउटा घुम्ने मौका पनि, त्यो हिसाबले हामी आइरहेको छौँ।
हजुर हजुर। अँ अँ ए अँ अँ, ल ल ल, हजुर हजुर।
उस्तो छ हाम्रो योजना। अब के हुन्छ भविष्य होइन,
अँ
गुड लक तपाईँहरूलाई होइन, राम्रो भएर जाओस्, भविष्यमा पनि बढोस् होइन।
अगाडि बढ्न, हजुर अगाडि बढ्न सकौँ होइन, हजुर अगाडि बढ्न सकौँ भन्ने हिसाबले हामी आइरहेको छौँ।
अँ, हुन्छ ल, धन्यवाद छ।
हजुर, thank you, धन्यवाद दिदी।
Thank you.
दिदी एउटा टोपी यस्तो गरेर गर्नु न, म फोटो होइन, यतापट्टि देखाएर।
यस्तो कि।